नमस्कार, म तोया नारायण पौडेल। म 2031 सालमा स्याङ्जा जिल्ला साबिकको सोरेक गाविस वडा नम्बर 8 छतिउन भन्ने ठाउँमा जन्मिया हो। अहिले वालिङ 11 छ। सामान्य परिवार, सामान्य खेती गरेर खान सक्ने परिवारमा जन्मिएको हो। सबभन्दा राम्रो पक्ष भनेको मेरो हजुरबा हुनुहुन्थ्यो। हजुरबाले चाहिँ नि पढ्नुपर्छ, मान्छेले पढेपछि केही न केही पाइन्छ, केही कुरा सिकिन्छ भन्ने कन्सेप्टको साथ उहाँले सुरुवात गर्नुहुन्छ। दुःख गरेर भए पनि बच्चा बच्ची पढाउनुपर्छ, छोराछोरीहरू नातिहरू पढाउनुपर्छ भन्ने उहाँको मेन उद्देश्य नै त्यही हुन्थ्यो। र समाजलाई पनि उहाँले भन्नुहुन्थ्यो, नपढी हुँदैन है, पढ, तिमी जहाँ गएर जेसुकै गर तर पढ भन्नुहुन्थ्यो। उहाँ नै मेन मेरो पथ प्रदर्शक। मेरो आमा अम्फादेवी पौडेल र बुवा ज्ञानप्रसाद पौडेल। बुवा पनि स्कुलमा पढाउनुहुन्छ। हामी तीन भाइ, तीन भाइ मध्येको म जेठो हो। भाइहरू बिजनेसतिर छन्, व्यापारमा राम्रै गरेका छन्। मेरो टर्निङ पोइन्टमा जाँदाखेरि म सुरुवात गर्ने बेलामा 7 क्लासमा पढिसकेपछि मेरो मामा घरमा गएर पढेँ। नजिकै मेरो मामा घर छ, त्यहाँबाट 2-3 किलोमिटर फरक वालिङ बजारमा। त्यहाँ एउटा पढ्ने वातावरणको माहौल थियो कि जसले गर्दा म मामा कहाँ बस्दाखेरि पढ्ने वातावरण अझ मैले बढी पाएँ। मेरो दाईहरू हुनुहुन्थ्यो त्यहाँ, मामाको छोराहरू होइन, बहिनीहरू, दिदीहरू सबैले मलाई सपोर्ट गर्नुभयो, सानीमाहरू। अनि पढ्नुपर्छ भन्ने मेन कन्सेप्ट आयो र काम गर्नुपर्छ भन्ने पनि उहाँहरूले सिकाउनु भयो। किन उहाँहरूले पनि कृषि गर्नुहुन्थ्यो, कुखुरा पालन थियो, सबै चिजहरू गर्थ्यो। त्यति बेला हामीसँग कुनै सुविधा थिएन, त्यही पनि उहाँहरूले यसरी गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट दिएर उहाँहरूले पढाउनुहुन्थ्यो। र पढ्नलाई पनि उहाँहरूले मामाहरू बसेर नै हामी 5-6 जनालाई नै बिचमा राखेर नै मामाहरूले यसरी पढ भनेर उहाँहरू हेर्नुहुन्थ्यो। स्वस्थानी पढ्ने बेलामा पनि विभिन्न आज यसको स्वस्थानी पढ्ने पालो भोलि फल्नाको भनेर त्यसरी उहाँहरू छुट्याएर दिनुहुन्थ्यो। भनेको मतलब उसको भोकाबुलरी पनि चेन्ज होस् भनेर उहाँहरूले सिकाएको। मामाहरू त्यति बेला पनि उहाँहरू एजुकेटेड नै हुनुहुन्थ्यो, एग्रिकल्चर लगायत अन्य क्षेत्रमा पनि राम्रो हुनुहुन्थ्यो मेरो मामाहरू। उहाँहरूको कारणले नै म एसएलसीमा पनि राम्रो गर्न सकेँ र स्पेसली मेरो then मामाहरूलाई अझ बढी जान्छ। मेरो प्राइमरी एजुकेसन कक्षा 7सम्म जनप्रिय निम्न मावि भन्ने थियो त्यति बेला, अहिले माध्यमिक विद्यालय भनेर छ, प्लस 2सम्म छ। म त्यहाँ पूर्व विद्यार्थी मञ्चको अध्यक्ष पनि छु। म मेरो घर नजिकै हो, त्यहाँ 7 क्लाससम्म थियो। त्यसपछि 8 क्लासदेखि हामी अर्को एउटा नजिकैको नेपालकै टप स्कुल मध्येको पूर्णामृत भवानी मावि भन्ने छ, पहिलाको राजाहरूले जमिन दिएर बनाएको त्यो स्कुलहरू, त्यहाँ राम्रो फेसिलिटीसहित पढियो र त्यहाँको टिचरहरू पनि एकदम राम्रो हुन्थ्यो त्यति बेला। त्यो स्कुलमा पढ्दाखेरि आफूलाई छुट्टै गर्व हुन्थ्यो कि किन मामा कहाँ बस्थेँ, म त्यहाँ पढ्थेँ, मेरो दाईहरू पनि सँगै पढ्ने। हामी अलि एक्स्ट्रा अर्डिनरीको बिचमा थिएँ। म सामान्य पढ्न त्यति एकदम एक्सलेन्ट मान्छे होइन, तर एक्सलेन्टको बिचमा गइदिएँ म। त्यसले गर्दा उनीहरूले पनि आफ्नो बाटोमा लानुभयो र हामी फर्स्ट टाइम पूर्णामृत भवानी माविबाट फर्स्ट टाइम हामी नेपालमा अथवा स्पेसली सरकारी स्कुल, त्यति बेला सरकारी स्कुल बढी थियो, हामी 11 जना फर्स्ट डिभिजन हुँदाखेरि गभर्मेन्ट स्कुलहरूमा त्यत्रो 11 जना फर्स्ट डिभिजन भएको मफसलहरूको स्कुलहरूमा भन्ने सुनिन्थ्यो। जहिले पनि एउटा दुईवटा हुने, हाम्रो पालामा 11 जना फर्स्ट डिभिजन भएको थियो र त्यसले गर्दा हाम्रो ब्याच थियो, त्यसलाई हेर्ने नजर नै फरक थियो। हामी जे होस् अलिकति थियौँ, हामी कम्पिट गर्न सक्ने मान्छेहरू थियौँ। त्यसमा म त कस्तो ब्याकग्राउन्डमा बसेँ भने मेरो हजुरबा, स्पेसली हजुरबा नै मेन हो, हजुरबाले पढ्नुपर्छ भन्ने लगाउने, अनि मामाहरूको बिचमा बसेर उहाँहरू पनि पढाइप्रति बढी फोकस भएको, काम पनि गर्नुपर्छ पढ्नु पनि पर्छ भन्ने तरिकाले उहाँहरूले चाहिँ नि दुईवटा काउन्सिलिङमा बिचमा परेँ म, जसले गर्दाखेरि म एसएलसी दिइसकेपछि म आइएससी पढ्नलाई काठमाडौँ आउने मैले प्रयास गर्न खोजेँ। मामाहरू काठमाडौँमै हुनुहुन्थ्यो, तर के भयो भने मेरो त्यति बेला फर्स्ट डिभिजन आए पनि मेरो त्रिचन्द्र क्याम्पसमा नाम निस्किएन। अस्कल क्याम्पसमा मर्निङमा निस्क्यो र अस्कल क्याम्पसमा मर्निङमा चिसो हुन्छ, जाडो हुन्छ, नपढौँ भन्ने भएपछि म पृथ्वीनारायण क्याम्पस पोखरामा, मलाई घर नजिक पनि भयो, पोखरामा पढेँ। पोखरामा पढ्दाखेरि मैले त्यहाँ पनि राम्रो स्कुलिङ पाएँ, जुन हाम्रो ग्रुपहरू थिए, राम्रो ग्रुपहरू थिए, उनीहरूसँग बस्न पाएँ। सुरु सुरुमा मलाई आइएससी पढ्दाखेरि म सरकारी स्कुलबाट गएको, कतिपय केमिस्ट्री पढाएको, फिजिक्स पढाएको मलाई एकदम बुझ्न गाह्रो हुन्थ्यो, यो के पढाइरहनु भएको छ भन्थे। अनि दाई काठमाडौँ आएर पढ्नुहुन्थ्यो, मामाको छोरा, उहाँलाई पनि मैले सोध्थेँ, दाई यो भयो भने यसको सजिलो विषय के छ, यसको नोट कसरी पाइन्छ, किताब कुन छ खोजिदिनुहोस् भन्थेँ, उहाँले नै हेल्प गर्नुहुन्थ्यो। तर सुरुको वर्ष मलाई आइएससी पढ्दाखेरि अलिक गाह्रो भएको नि हो, किनभने गभर्मेन्ट स्कुलबाट आइयो र त्यहाँ त अलिक पहिलेदेखि तयारी गरेर बस्दा रहेछन्, आफूलाई त थाहा थिएन। ठ्याक्कै आउँदाखेरि सबैले बुझ्यो भन्छ, आफू कमजोर हो कि भन्ने फिल भएको थियो। तर भित्रदेखि के लाग्छ भने मैले पनि सक्छु, तर राम्रो गर्न नसकौँला, तर म पनि पास त गर्न सक्छु भन्ने लाग्यो। आइएससी सकिसकेपछि के भयो भने बिएससी पढ्ने कि इन्जिनियरिङ पढ्ने भन्ने आयो। अब त्यति बेला इन्जिनियरिङ धेरै अहिले जस्तो सुविधा थिएन।
यति धेरै कलेजहरू, यति धेरै एफिलिएसनहरू थिएनन्। सिभिल इन्जिनियरिङ पढ्ने इच्छा थियो, तर के भयो भने जम्मा नेपालमा 25वटा सिट पुल्चोक क्याम्पसमा मात्र थियो, अन्त थिएन। अनि अब त्यसको लागि इन्ट्रान्स दिन भनेर आइयो। इन्ट्रान्स दिन भनेर आएको, आउँदा आउँदै नाइटमा आएको, बिहान 9 बजे कि 10 बजे इन्ट्रान्स थियो, ल्याउँदा 8 बजे ल्याइदियो। त्यति बेला बस पार्क यहीँ रत्न पार्कनेर थियो। पुल्चोक जाँदा जाँदै 10:30 भइसकेछ। ल अब त के इन्ट्रान्स दिने भनेर फर्किएर काठमाडौँ हेरेर फर्कियो। त्यति बेला पोखराबाट आउँदाखेरि हेरेर फर्कियो। अनि दिएको भए पनि निस्किन्थेन, किनभने सिट कम थियो। अहिले त इच्छा भयो भने पढ्न पाइने वातावरण बनिएको छ। यो लोकतन्त्र पछिको एउटा सफलता, त्यसलाई पनि हामीले लिनुपर्छ। प्रजातन्त्र पछिको सफलता एजुकेसन सेक्टरमा यो किसिमको सफलता भएको हो, हामीले इच्छा भएर पनि पाइएन। त्यो नभइसकेपछि बिएससी पढ्ने भन्ने भयो। बिएससी पढ्न भने आइएससी पोखरा पढिसकेपछि बिएससी नै पोखरै पढौँ, किनभने त्यही टिचर छ, त्यही कलेज छ, त्यही इन्भाइरोमेन्ट छ, आफूलाई कम्फर्टेबल हुन्छ। तर मलाई बिचमा बुवाले मेरो घर बुटोलमा बनाएको थियो, अर्को घर बुटोल थियो, बुटोलमा गएर पढ्नु, बुटोल आफ्नै घर बसेर पढ्नु, घरको पनि सुरक्षा हुन्छ भनेर बुवा आमाले हजुरबुवाले भन्नुभएको थियो। तर के भने बुटोलमा त्यति बेला बिएससी पढाइ हुन्थेन, नभएको हुनाले म पोखरा फेरि पढेँ। पोखरामा बिएससी पढ्दाखेरि बिएससी फर्स्ट इयरमा म टपर नै भएँ। त्यसपछि सेकेन्ड इयर पास गरियो। सेकेन्ड इयर पास गरिसकेपछि त्यहाँको एउटा स्कुलले फर्स्ट सेकेन्ड थर्ड टपर होला, त्यहाँको स्कुलले त्यहाँ टिचरको रूपमा बोलाउने, सधैँ लाने गर्थ्यो। अनि मैले ल त्यसो भने त जाउँ क्या हो, त्यो स्कुलले बोलाएको छ, आफ्नो यो बिचमा 5-7 महिना ग्यापिङ हुन्छ, जाउँ भनेर जाँदाखेरि अनि मलाई त्यति बेला मलाई जहाँसम्म लाग्छ 1200 हो कि 1600 रुपियाँ दिन्छु भन्थ्यो। यो 49 साल जस्तो लाग्छ, 49-50 सालतिर, 50 सालतिर होला, 1200 1300 जस 1500को वरिपरि तलब दिन्छु भनेको थियो। त्यो पनि मलाई ठुलो एमाउन्ट थियो होइन, यति भए त मलाई जसरी पुग्छ भन्ने थियो। अनि त्यसपछि त्यहाँ गएर कुरा गरेँ मैले, त्यहाँ गएर प्रिन्सिपलसँग सबैसँग कुरा भयो, ल हुन्छ आउनुहोस् भन्यो। अनि सन्डेबाट आउने कुरा भयो, फ्राइडेको कुरा यो, सन्डेबाट आउनुहोस् भन्यो। अनि सन्डे अब मेरो घर र त्यहाँबाट 60 किलोमिटर उता, अनि घर गएँ। गएर हजुरबालाई के भन्यो भने, हजुरबा मैले त्यहाँ जब पाएँ, म जब गर्छु भने। हो र भन्नु हो भने। अनि होइन जब नगर त आइज त रेस्ट गर भन्नुभयो। किनभने गएँ रेस्ट गर छोड्दैन, अब पछि कुरा गरौँला भन्नुभयो। अब किन लगानी गर्ने नै हजुरबा हुनुहुन्थ्यो, नाइ भन्ने कुरो भएन। ओके म घर गएँ। घर गइसकेपछि बसिरहेको थिएँ। बसिरहेको मेरो काकाले के भन्नुभयो भने बुटोलमा घर थियो मेरो काकाले, होइन बाबु बुटोल घर त्यत्तिकै भयो, अब म यहाँ गाउँमा त्यति साह्रै काम भएन, बुटोल घरलाई संरक्षण गरेर हामी एउटा पसल गर्नु पर्यो, बुटोलमा एउटा पसल गरौँ, मलाई सेट गरिदेऊ तिमीले, यो 5-7 महिना सेट गरिदेऊ, म चाहिँ यो पसल गर्छु, त्यसपछि भाइहरू राखेर म चलाउँछु, तिमी सेट गरिदेऊ भन्नुभयो। त्यसपछि म बुटोल झरेँ। बुटोल झरेर पसल गर्न थालिसकेपछि यस्तो चाहिँ तिर लाग्यो कि हेर्नुहोस्, त्यति बेला यो इन्टरनेट मोबाइल सोबाइल केही पनि थिएन। अनि मेरो बिएससीको रिजल्ट भएछ। बिएससीको रिजल्ट भइसकेपछि भाइले, कान्छो भाइले कहाँबाट थाहा पाएछ भने रेडियोबाट, रेडियो नेपालबाट बिएससीको रिजल्ट भयो भने थाहा पाएपछि कान्छो भाइ आयो बुटोल आयो, दाइ हजुरको रिजल्ट भयो भने ए ल तिमीहरू यहाँ बस, अब सेट भएको छ, म जान्छु भने पोखरा गएँ। पोखरा गइसकेपछि मेरो रिजल्ट दिएँ। रिजल्ट लिएपछि अब पढ्नुपर्छ भन्ने भयो। बिएससी सकिसकेपछि मेरो प्लान के थियो भने म आखिरी म्याथमेटिक्समा बढी इन्ट्रेस्ट गर्ने, किनभने म्याथमेटिक्समा के हुन्छ भने जे हो त्यो कुरो बोल्न पाइन्छ कि लजिक घुमाएर पनि हुँदैन, फ्याक्ट कुरो बोल्नुपर्छ। त्यसकारण म अलिकति फ्याक्ट बोल्न चाहने हुनाले म म्याथमेटिक्स पढ्छु भन्ने मलाई त्यो कन्सेप्ट गरेर आइरहेको थियो। हामी त्यसपछि बिएससी सकिसकेपछि हामी पृथ्वीनारायण क्याम्पसबाट 15-16 जना काठमाडौँ पढ्न आइयो। त्यसमध्येको 14 जनाले फिजिक्स पढ्नुभयो, म एकजना म्याथमेटिक्स पढेँ, म टपर थिएँ। अनि सबैले टपरले पिएन क्याम्पसबाट आएको टपरले म्याथमेटिक्स पढ्यो, अहिले फिजिक्स पढ्यो, यस्ता यस्ता कुराहरू हुन्थ्यो। अनि पढ्दै गइयो। पढ्दै गएपछि बिएससीको एजुकेसन सिस्टम र मास्टर्सको एजुकेसन सिस्टममा फेरि अहिले जुन तरिकाको प्लस टूको र ब्याचलर लेभलको छ नि, त्यस्तै अलिकति डिफ्रेन्स नै थियो। अलिकति त्यहाँ पनि पढ्ने बेला अलिकति गाह्रो गाह्रो हुन थाल्यो। तर के थियो भने सिनियरहरूका नोटहरू हेर्ने अनि किताबहरू हेर्ने, सेन्ट्रल लाइब्रेरी एकदम राम्रो थियो, भव्य थियो त्यति बेला। हामी खाली हुने बित्तिकै सेन्ट्रल लाइब्रेरीमा गएर बस्थ्यौँ, कतिपय इन्फर्मेसन त्यहाँबाट पाउँथ्यौँ हामीले। त्यहाँ गएर नोटहरू बनाउने, क्यार्ने, पढ्ने गर्दा गर्दै अलिकति कम्फोर्टेबल हुन आयो है। हुँदा हुँदै म फर्स्ट इयरमा फेरि टपर भएँ। त्यसपछि टपर भएँ र अलिकति के थियो भने म नेतृत्व पङ्क्ति लिनुपर्छ भन्नेमा म जहिले पनि लाग्थेँ, साथीहरूलाई आफ्नो बनाउनुपर्छ, नजिक बनाउनुपर्छ भन्नेमा लाग्ने हुनाले त्यहाँ म्याथमेटिकल सोसाइटीमा एउटा एसोसिएसन थियो, स्टुडेन्ट एसोसिएसन थियो, नन पोलिटिकल। त्यसमा म सदस्यमा मनोनयन भएँ। इलेक्सनै हुन्थ्यो, इलेक्सनबाटै ल पोखराबाट आएको यो टिमहरू फास्ट छन् भने टपर पनि भएँ, त्यसले गर्दाखेरि मनोनयन भएँ। अनि त्यसपछि सेकेन्ड इयर गइयो। सेकेन्ड इयरमा गइसकेपछि त्यहाँ प्रत्येक एक एक वर्षमा त्यो चेन्ज हुन्थ्यो। सेकेन्ड इयरमा म त्यसको अध्यक्ष भएँ फेरि। तर मलाई के भन्थ्यो भने यो पोलिटिकल मान्छे होइन भन्थे। मैले के भन्थेँ भने त्यो संस्थालाई काम गर्न जहाँ अप्ठ्यारो पर्छ म सोल्युसन निकालिदिन्थेँ, यो तरिकाले गरौँ भन्थेँ। म एसोसिएसनको अध्यक्ष यो विरोध गर्नुपर्छ भन्ने होइन, सोल्युसन निकालिदिन्थेँ, यसरी जाउँ भन्थेँ। जे होस् त्यहाँका प्राध्यापकहरू, त्यहाँका कर्मचारीहरू मलाई देखेर खुसी हुनुहुन्थ्यो, तपाईँले यस्तो काम गरिदिनुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यति बेला पनि म म्यान अफ the election भएको थिएँ। म किनभने म सबैसँग फ्रेन्डली थिएँ कि सबैसँग मिल्थेँ होइन। स्पेसल्ली चाहिने भने कसैलाई नोट चाहिन्थ्यो, कति के गर्थ्यो होइन, कसैले बुझ्थेन, नबुझेको ठाउँ यो हो भने बुझाइदिने। टपर भएको हुनाले अलिक पछाडि लाग्ने हुन्थ्यो। पछि म सेकेन्ड इयरमा मभन्दा अर्को टपर आउनुभयो रमेश बाबु काफ्ले, अहिले पूर्वाञ्चल विश्वविद्यालयमै हुनुहुन्छ, उहाँ टपर हुनुभयो, म सेकेन्ड भएँ त्यति बेला। त्यसपछि मास्टर्स सकियो। हेर्नुहोस्, मास्टर्स सकिसकेपछि म गाउँ गएँ, घर गएँ। अनि मास्टर सकियो, हजुरबाले अब आइज यता आइज, यहीँ बस, केही समय रेस्ट गर भन्नुभयो। त्यसपछि म घर गएपछि एकछिन त्यहीँ वालिङ अब नजिकै भयो, वालिङमा एउटा +2 एउटा स्कुलले ल त बिहानमा +2मा म्याथमेटिक्स पढा, दिउँसोमा साइन्स पढा, तँलाई महिनाको 15,000 रुपियाँ दिन्छु भन्यो। यो मेरो विचारमा 2056 सालतिरको कुरा, 55-56 सालमा 15,000 रुपियाँ दिन्छु भने मलाई 15,000 त हेर्नुहोस् अहिलेको 3 लाखभन्दा बढी थियो त्यति बेलाको त 15,000। ओहो, 15,000 मलाई महिनाको 1500ले किर्तिपुरमा पुग्थ्यो। अब उसले महिनाको 15,000 दिन्छु भनिसकेपछि त मलाई ठुलो एमाउन्ट हो नि त, त्यो एमाउन्ट मलाई के गर्नु हो खुसी भएर चाहिँ नि सब मामाहरू कहाँ बसेर मामा ए मामाले 15,000 दिने भयो, म बिहानदेखि यहाँ यताउति हुन्छ भने मामा पनि खुसी हुनुभयो, भान्जा नजिकै आयो ल ठिक भयो भन्नुभयो। त्यहाँ तनबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो, तनबहादुर गुरुङले चाहिँ ल तिमीलाई यहाँ राख्ने, मलाई भान्जा भन्नुहुन्थ्यो। जस म वालिङमा मामा कहाँ बसेर पढेको हुनाले लगभग वालिङको सबै मान्छेले मलाई भान्जा, अहिले पनि भान्जा नै भन्नुहुन्छ। त्यसपछि म घर गएँ। घर जाँदाखेरि मेरो घरमा जानीमा तल तल एउटा खेत छ, त्यो खेतमा उखु लगाएको हुन्थ्यो। दिउँसोतिर त्यो बाटोमा हिँड्ने मान्छेले उखु किन्न आउने भएको हुनाले हजुरबा चाहिँ त्यो बार लगाएको नजिकै आएर बस्ने, उखु किन्नेले ल मलाई 1 रुपियाँ 2 रुपियाँको उखु दिनुहोस् भन्ने, त्यो उखु बेचेर बस्ने। अनि ठ्याक्क हजुरबा हजुरबा भने अँ, अनि आइस भन्नु, आएँ भने, अनि के खान्छ उखु खान्छस् भन्नुभयो, अँ ल्याउनु राम्रो उखु ल्याउनु त हजुरबा एउटा खुसीको कुरा छ भन्नु, के भयो भन्नु, ए मलाई तनबहादुरले 15,000 दिने भयो नि हजुरबा, म चाहिँ नि 15,000 दिने भयो, बिहान जाने दिउँसो उनीहरूले खाना खुवाउने, अनि बेलुका दिउँसो पनि त्यहाँ काम गर्ने, म बेलुका घर आउने, हजुरबासँग बसेर काम गर्न पाइयो भने, ए हो भन्नुभयो, केही पनि कुरा गर्नु भएन। अनि उहाँले उखुको मुठा, उखुको जुन टुप्पो हुन्छ नि, टुप्पोको मुठा बनाएपछि त्यो बेलुका चाहिँ भैँसीलाई गाईलाई हुने, त्यो बेचेको दिनभरि बेचेको उखुको माथिको टुप्पाहरू जम्मा गरेर राख्नु भएको रहेछ। अनि लिएर हिँड्नुभयो। मलाई एउटा के थियो भने हेर्नुहोस्, मेरो बुवाले आमाले अङ्कलले हजुरबाले कहिले पनि मलाई आफूले दुःख गरे पनि घाँस बोकाउनु भएन, तैँले बोक्ने होइन भन्नुहुन्थ्यो, उहाँ आफै नै बोक्नुहुन्थ्यो। जानुभयो, म बोक्छु भन्दा उहाँले तपाईँ त बोक्नु पर्यो हिँड भन्नुभयो। त्यसपछि घर गएपछि बसियो, त्यो शुक्रबारको कुरो, शनिबार भयो बसियो, केही कुरा गर्नुभएको छैन। आइतबार त बिहान जान्छु भन्नुभएको छ। हजुरबा बिहान 4:30 बजी उठेर मन्दिरमा बस्नुभएछ, यो अब निस्किन्छ भनेर 10,000 रुपियाँ निकालेर दिनुभयो। त काठमाडौँ गएर बस, यो 10,000ले कहिलेसम्म पुग्छ त युज गर, त यो ठाउँ बस्ने होइन, त यहाँ पलायन हुन्छस् भन्नु, यही भाषै यही हो। तर मलाई भित्रदेखि लोभ लागिरहेको थियो, त्यो 15,000 रुपियाँ पाउँछु भन्ने लोभ लागिरहेको थियो। अनि त्यहाँबाट हिँडेर त्यहाँ पारी उसमा यो त्यहाँ एउटा बस स्टप छ। म कन्सेप्ट के लिएर आएको थिएँ भने त्यो ठाउँबाट 6 किलोमिटर यतापट्टि वालिङ बजार छ जहाँ म जाने हो, त्यो ठाउँबाट 265 किलोमिटर यतापट्टि काठमाडौँ छ, काठमाडौँ आउने बाटो जस्तो अपोजिट डिरेक्सनमा छ। मैले के सोचेको थिएँ, जताबाट जुन गाडी आउँछ म त्यतै जान्छु, म त्यो कल्पनाको साथ आएको थिएँ। ठ्याक्क काठमाडौँ जाने गाडी आयो। त्यो त मोबाइल सोबाइल केही थिएन। त्यहीँको त्यो स्टपको एकजना दाइलाई हजुरबाले सोध्नुभयो भने काठमाडौँ गयो भनिदिनुहोस् भने, किनभने इन्फर्मेसन त दिनु पऱ्यो नि त। अनि त्यो गएँ काठमाडौँ आएँ। आइसकेपछि त्यहाँ मामा बस्नुहुन्थ्यो मैपी, मामाकोमा गएँ। मामाले के भन्नुभयो भने, भन्दा उहीँ वालिङमा पारैछ नि त किन यहाँ आएको, मामाले चाहिँ पनि उ गर्नुभयो, ल ठिकै छ भने मामा कहाँ बसेँ, धेरै बेर मामा कहाँ बसेँ। मामा कहाँ बसिसकेपछि एक दुई महिनै बसेँ, मलाई एकदम एकदम गाह्रो भइरहेको छ। अनि मामाले के भन्नुभयो भने, मामा ए भन्दा यस्तो यस्तो गाह्रो हुन्छ नि भन्नुभयो। त्यसपछि अब म सेट त हुनु पऱ्यो, कहाँ सेट हुने त, 10,000 दिनुभएको छ हजुरबाले, त पैसाले अब त धेरै पुगे, 5 महिनै पुग्ला। अनि किर्तिपुर गएँ, सेन्ट्रल डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट वाइआर स्थापित हुनुहुन्थ्यो, योगारत्न स्थापित, उहाँ कहाँ गएँ। उहाँलाई गएपछि उहाँलाई के भने, सर म घर गएको घर हजुरबाले यहाँ नबस भन्नुभयो, म काठमाडौँ आएँ, मलाई यहाँ सेटल हुन गाह्रो भयो, तपाईँ बुढो हुँदै जानुभएको छ, अहिले म तपाईँ कहाँ बसेर म काम गर्छु, के सक्छु त्यो गर्छु, म तपाईँ कहाँ बस्छु, मलाई भाडा तिर्ने पैसा छैन, तपाईँ बुढो भएपछि म तपाईँलाई पाल्छु भने। भाषा नै यही मेरो। बुढा खुस हाँसे, तैँले पनि यस्तो भन्ने हो, टपर मान्छेले पनि यस्तो भन्ने हो भन्नुभयो। अनि नआत्ती, केही फरक पर्दैन, त 2-3 महिना नआत्ती भने तेरो नम्बर, तेरो घरबेटीको नम्बर दिए भन्नुभयो। घरबेटीको ल्यान्डलाइन नम्बर थियो, त्यो दिएँ। त्यसपछि मलाई घरबेटी कीर्तिपुर बस्थेँ, घरबेटीले मलाई खुब माया गर्ने। घरबेटीले के भन्नुभयो भने, नारायण, मलाई नारायण भन्थ्यो, नारायण तिम्रो फोन आएको थियो आज, कालीमाटीबाट फोन आएको थियो, एकजना सर हुनुहुन्थ्यो भनिसकेपछि उहाँको सरको घर कालीमाटी थियो। अनि फोन गरेँ, ए अँ ल तिमी त्रिचन्द्र क्याम्पसमा भोलि गएर कृष्णमणि जोशी म्याडमलाई भेट, मैले उनलाई भनिदिएको छु, त्यहाँ गएर भेट भन्नुभयो। गएँ भोलिपल्ट कृष्णमणि म्याडम कहाँ गएँ, ए तिमी हो, तिमीलाई सरले पठाएको तिमी हो भन्नुभयो। हो भने ल्याऊ तिम्रो सर्टिफिकेटहरू ल्याऊ, नागरिकता ल्याऊ भन्नुभयो। अनि भोलि आऊ भन्नुभयो। भोलि चाहिँ नि एउटा पार्ट टाइम त्रिचन्द्र क्याम्पसमा पार्ट टाइमको टिचरको रूपमा उहाँले चाहिँ नि एपोइन्टमेन्ट गरिदिनु भयो। मलाई अब एउटा ढाडस आयो कि त्रिचन्द्रमा पार्ट टाइम पढाइसकेपछि म अब अन्त पनि बिक्छु भन्ने बिस्तारै आयो, किनभने मेरो त 5 महिनालाई पुग्ने मसँग पैसा छ। अनि त्यसपछि पर्सिपल्ट गएँ, गएको ल तर तिमीले दिउँसोमा भएन नाइटमा पढाउन जाऊ, दिउँसोमा छैन म नाइटमा पठाइदिन्छु भन्नुभयो। अनि नाइटको सहायक क्याम्पस चिफलाई भेट भन्नुभयो। नाइटको सहायक क्याम्पस चिफलाई भेट्न गएँ। गएको कहाँ छ यहाँ सिट खाली नै छैन, कहाँ यसरी पठाइदिएर हुन्छ भन्नुभयो उहाँले पनि। खै म्यामले पठाएको भन्नुभयो। त्यसपछि त्यहाँ डिपार्टमेन्टमा गएँ, डिपार्टमेन्टमा साथीहरू सल्लाह गरेर ल मैले 6 पिरियड पढाएको छु, तिमी 3 पिरियड पढाऊ, म 3 पिरियड पढाउँ। साथीहरूले त्यो सहयोग गर्नुभयो। त्यति बेला धेरै साथीहरू अजय चौधरी लगायत अन्य साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 3 पिरियड तिमी पढाऊ, हामी 3 पिरियड पढाउँछौँ जोस् भन्नुभयो। अनि त्यसपछि पढाइयो। त्यसपछि त्यहाँ अलिकति राम्रो हुन थालिसकेपछि अस्कल क्याम्पसमा ध्रुवराज सिग्देल भन्ने हेड अफ डिपार्टमेन्ट हुनुहुन्थ्यो, उहाँले यसले राम्रो पढाउँछ भन्ने थाहा पाउनु भएछ र अशोक कोइराला क्याम्पस चिफ हुने बेलामा उहाँले मलाई बोलाउनु भयो, तिमी एनालाइसिस पढाउँछौ भन्नुभयो। म पढाउँछु भने। तर मैले पढाउने एनालाइसिस हो, तिमी भर्खर फ्रेस छौ, तिमीलाई गाह्रो हुन्छ कि भन्नुभयो। होइन सर, मलाई गाह्रो भयो भने म छोडिदिउँला, म लिन्छु भने। दुईवटा सेक्सन थियो, एउटा सेक्सनमा ध्रुवराज सिग्देल पढाउनुहुन्थ्यो, एउटा सेक्सनमा मेरो एउटा खाली थियो। अनि एनालाइसिस जो पाए त्यसले पढाउन अलिक गाह्रो मान्थ्यो कि, त्यो भएर मलाई चाहिँ ल तिमी पढाऊ भन्नुभयो। अनि म सुरुमै क्लासमा जाँदा मैले किन त्यो क्लासको बच्चा र म मेरो त्यति साह्रो डिफ्रेन्स थिएन कि एज। अनि बच्चालाई मैले त्यहाँ स्टुडेन्टलाई मैले के भनेको थिएँ भने म फ्रेस हो, ध्रुवराज सिग्देल जतिको सरले त जतिको म पढाउँदिनँ, तर मैले दिन सक्ने जति दिन्छु, तिमीहरूलाई कोही कन्फ्युजिङ भयो भने मलाई सोध भनिसकेपछि हुन्छ भने। त्यसपछि दुईवटा क्लास लिएँ। दुईवटा क्लासमा लगभग 90% विद्यार्थी फुल सेटिस्फाइड। अनि ध्रुव सरले आएर तिनीहरू क्लासमा सोध्नु भएछ के छ उसको, ठिक छ? अनि ठिक छ सर। अनि हजुर जतिको नभए पनि हजुरको पछि हिँड्न सक्ने मान्छे है भनिदिएछ। अनि त्यसले गर्दा त्यो मलाई एउटा पोजिटिभ आयो। अनि त्यसपछि त्यहाँ धेरै 1 वर्ष 2 वर्ष जति काम गरेँ त्यहाँ त्रिचन्द्र क्याम्पसमा पार्ट टाइम थुप्रो वर्ष काम गरेँ। अनि त्यो हुँदाहुँदै त्यस अब बिस्तारै के भयो भन्दाखेरि त म लगभग 24-25 वर्षको हुन थालेँ नि त। वैवाहिक जीवनमा पनि मिसिनुपर्छ भन्ने कुरा त आउनु थाल्ने भयो। अब समाजले पनि त्यो भन्ने भयो, बिहा गर्नुपर्छ भन्ने कुरा आयो, प्रसङ्ग चल्यो फेरि। तर आफूलाई आर्थिक रूपले त अप्ठ्यारो भइरहेछ, म आफू नै एक्लै सेटल हुन सकेको छैन भन्ने हुँदा हुँदै ल त्यसो भने बिहा गर्ने भन्ने अगाडि मैले ल अब यो दुईवटा क्याम्पसमा छ भन्दा भन्दै बुवाले चाहिँ बिहा गर्नुपर्छ भन्नु भने बुवाले मैले के भने बुवा अब अलिकति पैसा कमाउँ त्यसपछि बिहा गरौँला, किनभने तपाईँलाई पनि फाइनेन्स एउटा स्कुलको टिचर जति कति पैसा हुन्छ र फाइनेन्सियली तपाईँलाई पनि गाह्रो छ, म अलिकति कमाउँछु गर्छु, होइन मेरो कर्तव्य म बिहा गराउँछु, बिस्तारै हुन्छ भन्नुभयो। अनि बिहा गर्ने प्रसङ्गमा पनि मैले बुवालाई, आमालाई, हजुरबा हजुरआमा, मामाहरू सबैलाई तपाईँहरूलाई मन परेको बिहा गर्नुहोस् है, म जसलाई बिहा गर्छु मैले त्यसलाई म मेरो लेभलको म बनाइदिन्छु, तर तपाईँहरूलाई मन पर्नु पऱ्यो। पछि त्यसले चाहिँ नि यो यस्तो परेछ भनेर तपाईँहरूलेबाट मलाई गाली नखान नआओस्, मैले जस्तो ल्याए पनि म मेरो लेभलको म बनाइदिन्छु, यो कुरो ढुक्क हो भनिसकेपछि उहाँहरू सबैले ओके डन भन्नुभयो। सबैले हुन्छ ल तिमी जाऊ हेर भन्नुभयो। मैले गएर केही पनि कुरा गरिनँ, म यस्तो यस्तो मान्छे हो, यस्तो हो, यस्तो हो, तिमीहरू यसरी बसिरहेको छौ, यो नहोला, वर्स्ट कन्डिसनमा यो हुन्छ, राम्रो भयो भने यो हुन्छ, त्यसलाई सेटल हुन सक्ने कि नसक्ने यति मात्रै कुरा गरेँ। हुन्छ डन ओके। अनि बिहा भयो। बिहा भइसकेपछि अब गाह्रो भयो। किन गाह्रो भने अब पहिला पो मामासँग बसेन हुन्थ्यो, जसरी भएको थियो, अब छुट्टै बस्नु पऱ्यो, त्यो किसिमको म्यानेजमेन्ट गर्नु पऱ्यो। गर्दा गर्दै त्यहाँबाट मैले केही कोचिङ सेन्टरहरूमा, त्यहाँ बागबजारमा थियो, केही कोचिङ सेन्टरमा पढाउन थालेँ। त्रिचन्द्र र अस्कल पढाउनु बाहेक कोचिङ सेन्टरमा बिएससीका लेभलका सम्पूर्ण कोर्सहरू मैले पढाउन थालेँ। यहाँसम्म कि एजुकेसनमा भएका कोर्सहरू पनि मैले पढ्दै नपढेका पनि पढाउन थालेँ, किनभने मलाई अब त्यो निड नै भइसक्यो, नभए म आफूलाई बाँच्नै गाह्रो भयो। अनि त्यो गर्दा गर्दै एक दिन एकजना डाक्टर चिन्तामणि पोखरेल हुनुहुन्छ, उहाँ अहिले पुल्चोक क्याम्पस हुनुहुन्छ। उहाँ चाहिँ नि जर्मनी पढ्न जान लाग्नु भएको रहेछ। उहाँसँग किर्तिपुरमा भेट भएको थियो। उहाँले के भन्नुभयो भने तिमी काम गर्छौ भनेर सोध्नुभयो। अनि गर्छु भने, अनि भने जस्तो कुरा कुरा हुँदा हुँदै ठ्याक्क डाक्टर अर्जुन आचार्य भन्ने मलाई एकदम मन पराउनुहुन्थ्यो उहाँले। उहाँले लिटिल एन्जल्समा पढाउनु जानु पर्यो, ल हिँड तिमी भन्नुभयो। लिटिल एन्जल्समा एकजना अवस्थी सर हुनुहुन्थ्यो, मैले सम्झिहाल्छ, प्रिन्सिपलसँग बसियो। म भर्खर फ्रेस पास भएको, भर्खर फ्रेस थिएँ। अनि डाक्टर अर्जुन आचार्य अहिले जर्मनी हुनुहुन्छ, उहाँले मलाई के भन्नुभयो भने यो मेरो चेलो हो, यसले मैले भन्दा राम्रो गर्छ भनेर लिएर जानुभयो। अनि त्यसपछि डाक्टर अर्जुन आचार्यले त्यति बेला 20,000 खानुहुँदैछ। उहाँले के भन्नुभयो भने यसलाई 15,000 रुपियाँ दिएर राख्नुपर्छ भनेर उहाँले भन्नुभएछ। र स्कुलले मलाई के भन्यो भने मैले उहाँलाई 9,000 मात्रै दिन्छु भनेको छ। अब मलाई त्यो 9,000 पनि सफिसियन्ट भएको छ, त्यति भए मलाई पुग्छ भन्ने भएको छ नि त। 1,500ले किर्तिपुरमा खाइरहेको थियो, 9,000 भएपछि मेरो जीवन चल्छ, मलाई अब मजा लागिरहेको थियो है। तर उहाँ के भन्नुहुन्छ, हुँदैन, मेरो इज्जत जान्छ, त 15,000 पनि मुनि बस्दैन, बस्ने नै होइन भन्नुहुन्छ। अब आफूलाई तनाव भयो हेर्नुहोस्, मलाई त्यही भयो नि हुन्छ, उहाँले मान्नु भएको छैन। अब उहाँले लिएर गएको, सर के गरौँ भने पक् त्यो बोला बोला म तँलाई अन्त सेट गर्छु भन्नुभयो। त्यो हुँदा हुँदै ठ्याक्कै डाक्टर चिन्तामणि पोखरेलले मलाई के भन्नुभयो भने ल म जर्मनी जान लागेको छु, ल तिमी नेपाल इन्जिनियरिङ कलेजमा आऊ भन्नुभयो। अनि नेपाल इन्जिनियरिङ कलेजमा जाँदाखेरि काठमाडौँ युनिभर्सिटीमा पनि फेरि त्यहाँ भ्याकेन्सी एनाउन्स भयो। अनि काठमाडौँ युनिभर्सिटीमा पनि मेरो नाम निस्क्यो, नेपाल इन्जिनियरिङ कलेजमा सँगै निस्क्यो। त्यति बेला नेपाल इन्जिनियरिङ कलेजमा 14,000 रुपियाँ तलब थियो, काठमाडौँ युनिभर्सिटीमा 11,000 मासिक तलब थियो। अनि नेपाल इन्जिनियरिङ कलेजमा हप्तामा 2 दिन बिदा हुन्थ्यो, भनेपछि 5 दिन काम गरेपछि 2 दिन रेस्ट पनि हुने भयो। भनिसकेपछि म चाहिँ ल ठिक छ नेपाल इन्जिनियरिङ कलेज काम गर्छु भनेर नेपाल इन्जिनियरिङ कलेजमा मैले काम गरेँ। काठमाडौँ युनिभर्सिटी गइनँ होइन, स्पेसल्ली भन्दाखेरि फाइनेन्सियल कुराले भन्दा 4-5 हजारै फरक परिसक्यो, तिन गर्ने भन्ने भयो। लगभग 58-59 सालतिर कुरा, त्योभन्दा अगाडि मेरो बिहे भइसक्यो, हामी आएर बस्यौँ। त्यो अनि मलाई अलिक कम्फर्टेबल हो, अस्कल क्याम्पस छोडेँ मैले, किनभने टाइम मिलेन नि त अब होइन, अस्कल क्याम्पस छोडेँ। अब मलाई अझ कहाँ लाग्छ भने एक वर्षको त अस्कल क्याम्पसको पैसा पनि ल्याएको छैन जस्तो लाग्छ। जम्मा 60 रुपियाँ हुन्थ्यो एक पिरियडको, 60 रुपियाँको 15% ट्याक्स भनेपछि 51 रुपियाँ हुन्थ्यो। भनेपछि 2-3 महिना पढाउँदा धेरै भयो अब 3,035 कति थियो होला, त्यो पनि मैले लिएको छैन जस्तो लाग्छ मलाई। त्यो चेक बन्थ्यो, त्यो चेक त्यत्तिकै लिन गइएन, के के भयो। अनि पछि अशोक कोइराला सर क्याम्पस हुँदाखेरि नि बोलाइरहनु भएको थियो, त आइज न भन्नुहुन्थ्यो, म भ्याइनँ। अनि नेपाल इन्जिनियरिङ कलेजमा बस्दाखेरि म एउटा मेरो एउटा राम्रो अथवा नराम्रो बानी के हो भने म विद्यार्थीसँग अलिक नजिक हुन्छु कि, विद्यार्थी सिक्न आएका हुन्, उनलाई सिकाउनु पर्छ भन्ने लाग्थ्यो। अनि विद्यार्थी मसँग गाली पनि खान्थ्यो, रमाउँथ्यो पनि, यसका कुराहरू सुन्नुपर्छ भन्थ्यो। म इन्डाइरेक्टली गाली गर्थेँ, गाली गर्दाखेरि पनि समाजलाई देखाएर गाली गर्थेँ, समाज त बिग्रिन्छ भने समाज यसरी बिग्रिन्छ भन्थेँ। अनि उनीहरूलाई ठुलो बनाइदिएर काम गाली गर्दाखेरि उनीहरूले त्यो पचाउँथे। अहिले पनि म लगभग त्यही नै गर्छु विद्यार्थीलाई। कहिले पनि मैले अहिलेसम्म कुनै पनि विद्यार्थीलाई तिमी भनेर सम्बोधन गरेका छैन। मेरो कुनै पनि विद्यार्थीलाई मैले अहिलेसम्म तिमी भनेको छैन, लगभग तपाईँ नै भन्छु। उनीहरूलाई रेस्पेक्टै गर्छु, त्यसले गर्दा उनीहरूले पनि रेस्पेक्ट गर्छन्। र अनि नेपाल इन्जिनियरिङ कलेजमा काम गर्दाखेरि विभिन्न पदमा काम गरेँ म, भाइस प्रिन्सिपल समेत भएँ, क्वालिटी म्यानेजमेन्टको चिफ भएँ, एउटा प्रोग्रामको डिप्लोमा होल्डरको चाहिँ नि मेन चिफ नै भएर काम गरेँ, थुप्रो वर्ष काम गरेँ। त्यसपछि 2016मा आइसकेपछि अब आफू पनि अब सधैँ नेपाल इन्जिनियरिङ कलेजमा जब मात्रै गर्ने होइन, अब जब क्रिएटर पनि बन्नुपर्छ भनेर अनि यो हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेजमा एउटा टिम बनाएर हामीले यो कलेज 2016मा ल्यायौँ र 2017मा मेरो नेतृत्वमा हामीले यो प्रोग्राम सुरुवात गऱ्यौँ। व्हाइट हाउस कलेज 2017मा लिँदाखेरि त्यति बेला हामीसँग टोटल विद्यार्थी 134 जना थिए, ब्याचलर र मास्टर्स डिग्रीमा। अनि हामी 2017बाट लिइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि हामीले कतिपय प्रोग्रामहरू रिभाइभ गऱ्यौँ, कतिपय प्रोग्रामहरू थप्यौँ र ल प्रोग्रामहरू ल्यायौँ, बिआइटी प्रोग्रामहरू रिभाइभ गऱ्यौँ, अन्य प्रोग्रामहरू पनि राम्रो बनायौँ, थोरै एफिलिएसन भएकोलाई धेरै बनायौँ। अहिले लगभग हामीसँग 1800 प्लस विद्यार्थी छ टोटल, इन टोटल मास्टर्स र ब्याचलर लेभलमा। नेपालको एजुकेसन सिस्टमलाई यसले एउटा ब्रान्डिङ गर्न काम पनि गर्यो। पूर्वाञ्चल विश्वविद्यालयलाई हिमालयन व्हाइट हाउसले एउटा ब्रान्डिङ पनि गर्यो। व्हाइट हाउस भनेपछि पूर्वाञ्चल विश्वविद्यालय बुझिन्थ्यो। बिचमा लगभग कोल्याप्स हुन लागिसकेको कलेजले हामीले हाम्रो यो टिमले यहाँसम्म उठाउनलाई धेरै प्रयास गरियो। विश्वविद्यालयसँग धेरै चाहिँ पहल पनि गरियो, उहाँहरूले पनि सपोर्ट गर्नुभयो, विभिन्न पदाधिकारी, कर्मचारीहरू, शिक्षकहरूले। र हामीहरू अहिले त लगभग प्रत्येक डिपार्टमेन्ट एउटा कलेजभन्दा स्ट्रङ छ।
जस्तो होटल म्यानेजमेन्टको छुट्टै डिपार्टमेन्ट छ, बिबिएको छुट्टै डिपार्टमेन्ट छ, बायोटेक्नोलोजी छुट्टै डिपार्टमेन्ट छ, लको छुट्टै डिपार्टमेन्ट छ, होइन? यसै गरी एमबिएको छुट्टै डिपार्टमेन्ट छ, सिभिल इन्जिनियरिङ छुट्टै डिपार्टमेन्ट, कम्प्युटर आइटीको छुट्टै डिपार्टमेन्ट। यी सबै डिपार्टमेन्ट डिपार्टमेन्ट नै एक एकवटा कलेज जस्तो गरेर चलेका छन्। उनीहरूको एक आपसमा कोअर्डिनेसन गरेर राम्रो चलाएका छन्। तर अहिले पछिल्लो आवरमा आएर अलिकति मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने अहिलेको युथले हामीले दिन खोजेको एजुकेसन राम्रोसँग क्याच गर्न नसकेको हो कि, नजानेको हो कि, उसले त्योभन्दा अर्कै रूप खोजिरहेछ कि, यसमा अलिकति बुझ्न सकेको छैन मैले, होइन? विद्यार्थीले टिचिङभन्दा अन्यमा बढी इन्ट्रेस्ट बढी दिन्छ र रिजल्ट हेऱ्यो, रिजल्ट त्यति राम्रो रिजल्ट देखिँदैन अहिले। कुनै कुनैमा त 100% रिजल्ट छ, तर हामी जुन एक्सपेक्टेसन गरेका हुन्छौँ नि रिजल्ट उनीहरूले ल्याउन नसकेको जस्तो मैले मानेको छु। प्रयास गरिरहेछ, विद्यार्थीलाई कन्भिन्स गर्नेहरू पनि गरिरहेछौँ। अलिकति केही हामी एजुकेसन सिस्टममा नै परिवर्तन गर्न पर्ने हो कि जस्तो पनि मैले फिल गरिरहेको छु। देशको एज अ होल नै हामी एजुकेसनको यो जुन सिस्टम छ यसमा अलिक परिवर्तन गर्नुपर्ने हो कि जस्तो मैले फिल गरिरहेको छु। किनभने हामी आजभन्दा 30 वर्ष 35 वर्ष अगाडिको एजुकेसन सिस्टमबाट हिँडिरहेछौँ र बिचको जेनेरेसनले त्यो कुरो बुझ्नै खोजिरहेको छैन, त्योभन्दा नयाँ तरिकाले जान खोजिरहेको छ, जान पर्ने हो कि जस्तो मैले फिल गरिरहेको छु। हामी र त्यो प्लस टूको विद्यार्थी बिचको ग्यापिङ बढी भएको हो कि होइन, उनीहरूले खोजे अनुसारको हामीले एजुकेसन दिन नसकेको हो कि, अथवा उनीहरूलाई हामीले इन्टरप्रेनर राम्रोसँग बनाउन नसकेको हो कि, अथवा यो देशमा नै केही गर्नुपर्छ भन्ने किसिमको उनीहरूलाई त्यो सोचाइ क्रिएट गर्न नसकिएको हो कि, धेरै चिज मिक्स भएको छ यहाँ। तर हाम्रो नेपालमा भएका विश्वविद्यालयका सिलेबस र अन्य फेसिलिटी हेर्दा हामी अन्य विश्वविद्यालयभन्दा, हामी अन्य देशभन्दा हामी कमजोर छैनौँ, त्योभन्दा बढी अन्य अन्य चिज मागेका हुन् कि भन्ने मैले फिल गरेको छु, होइन? हामी अलिक केही चिजमा परिवर्तन हुनुपर्ने छ, होइन? अब यो राज्यको नीतिमा पनि डिपेन्ड गर्ने कुरा हो, होइन? कतिपय कुराहरू यङहरूमा फ्रस्ट्रेसन आउनु या कतिपय नचाहिने कुराहरूमा बढी चाँडै फैलिने, होइन? हामीले यो गरिसकेपछि तिमी यो हुन्छौ भनेर जुन किसिममा हामीले पाठ बनाउन सकिएन नि, त्यस कारण त्यस्तो भएको हो कि जस्तो कहिलेकाहीँ फिल हुन्छ। त्यस कारण यसमा राज्यको सम्बन्धित निकायहरू एक ठाउँ बस्नुपर्छ। त्यही भएर एक्सपर्टलाई एउटा सुझाव एक्सपर्टसँग लिनुपर्छ भन्ने मेरो सजेसन हो। नेतृत्ववर्गले एक्सपर्टको टिम बनाएर यसलाई के गर्ने भनेर सोध्यो भने हामीले जुनसुकै कामलाई जुनसुकै ठाउँलाई पनि एउटा ट्र्याकमा लान सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रोमा टोटल टिचरहरू 40 जना र 30 जना कर्मचारी छौँ, टोटल 70 जना हामी फुल टाइम छौँ र पार्ट टाइममा लगभग 100 जनाको वरिपरि पार्ट टाइम टिचरहरू हुन्छ। स्पेसली ब्याचलर म्यानेजमेन्ट एजुकेसनमा पार्ट टाइम टिचरहरूले काम गर्नुहुन्छ, लमा पनि धेरै जसो पार्ट टाइम हुनुहुन्छ। यतापट्टि इन्जिनियरिङ, साइन्स एन्ड टेक्नोलोजीमा फुल टाइम टिचरहरू राख्छौँ हामी। हामीले इन्टर्नसिपमा पठाउने विद्यार्थीहरू, एक्स्ट्रा कोर्स दिने विद्यार्थीहरू लगभग कतिले राम्रो तरिकाले लिइरहेका पनि छन्, तर कतिको माहौलै यस्तो बनेर आएको छ कि त्यो चिज मलाई किन चाहियो, म आखिर पढेर म विदेशी जाने हो भन्ने तरिकाले नेग्लिजेन्स गरेको पनि भेटिन्छ हामीले। तर हामीले यहाँ पढेका विद्यार्थीलाई सबै सब्जेक्टमा लको लागि छुट्टै भयो, होइन, म्यानेजमेन्टको छुट्टै भयो, उनीहरूलाई मार्केटमा जाँदाखेरि मार्केटेबल कसरी गर्ने, उसले मार्केटले के मागेको छ भन्ने तरिकाको हामीले एजुकेसन यहाँ छुट्टै दिएका छौँ, कोर्स बाहेक फरक दिएका पनि छौँ। तर कतिपय विद्यार्थीले कोर्स बाहेक त्यो हेर्न नखोजेको पनि देखिन्छ, किन उसले यहाँ भविष्य नै देखिरहेको छैन कि ऊ यहाँ नबस्ने मानसिकतामा आइरहेछ। त्यो यो चेन्ज गराउनुपर्छ। यो चेन्ज गराउनको लागि स्थानीय निकायदेखि केन्द्रीय सरकारसम्म अलिकति केही परिवर्तन हुनुपर्ने अहिले युवाले, स्पेसली युवाले मागिरहेको छ। त्यसकारण यसमा लागि राज्यले राम्रोसँग हेर्नुपर्छ र टेक्निकल एजुकेसनमा हामी नेपालको माटोको लागि हामी पर्फेक्ट छौँ जस्तो लाग्छ मलाई। अहिले त हेर्नुहोस्, कुनै पनि राम्रो भएन, राम्रो गरेन भने कुनै पनि कलेज अगाडि बढ्न सक्ने अवस्था छँदै छैन, होइन? मैले अहिले हजुरलाई भने कि हामीले कोर्स मात्रै होइन कि उनीहरूसँग हामी नजिक भएर तिमीहरूलाई के आवश्यक भइरहेछ, के चिज दिनपर्छ, लगभग हामी सबै विद्यार्थीसँग काउन्सिलिङमा कुरा गरिरहेको हुन्छौँ। हामी बाहिर त्यत्तिकै पनि कुरा गरिरहेको हुन्छौँ, तिमीलाई यो चिज चाहिएको छ भन, त्यो चिज हामी दिन खोज्छौँ, के चाहिएको छ भन, हामीभन्दा तिमीले केही जानेका छौ, त्यो चिज हामी खोजेर दिन्छौँ भनेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थी हामीसँग सेटिस्फाइड त छन्, नभएको होइन, तर विद्यार्थीले फास्ट खोजिरहेको छ कि अहिले 15 सेकेन्ड 20 सेकेन्डमा उसले सोच्नै चाहँदैन, यो चाँडो भइदियो रिजल्ट, मैले एक्जाम दिएको एक हप्ताभित्र रिजल्ट भइदियो हुन्थ्यो, 10 दिनभित्र रिजल्ट भइदियो हुन्थ्यो, तर हामी त पुरानै संरचना छौँ नि त।
त्यो भएको हुनाले कतिपय त्यो कुरामा हामी र त्यो विद्यार्थी बिचको चाहिँ ट्युनिङ नमिलिरहेको छ, ग्यापिङ अलिकति बढी छ। यसमा अलिकति परिवर्तन ल्याउनु पर्ने मैले देखेको छु। मैले त के भन्छु भने जस्तो मानव विद्यार्थी फेल गराउने होइन कि हामीले विद्यार्थीलाई ग्रेडिङ गर्ने हो, विद्यार्थीलाई फेल गराउने होइन, ग्रेडिङ गर्ने हो। ऊ ए ग्रेडको छ, ऊ बी ग्रेडको छ, ऊ ए प्लस ग्रेडको छ, ऊ बी प्लस ग्रेडको छ, यसरी ग्रेडिङ गर्ने हो, होइन? त्यसले गर्दा कुनै कुनै विषयमा कुनै विद्यार्थी कुनै विषयमा पर्फेक्ट हुन्छ भने कुनै विषयमा ऊ कमजोर हुन पनि सक्छ। त्यस कारण त्यो विषय अनुसार ग्रेडिङ गर्ने हो। त्यही भएर अब मैले अलिकति खोजिरहेको फरक छ। हामी 4 वर्ष एजुकेसन, ब्याचलर एजुकेसन सुरुवात गऱ्यौँ, मास्टर्स एजुकेसन 2 वर्ष लगेका छौँ। यसमा हामी परिवर्तन गर्न पर्ने हो कि भन्ने मेरो दिमागमा आइरहेको छ। जस्तो 4 वर्ष ब्याचलर गरिसकेपछि मास्टर्स 1 वर्ष स्पेसलाइज कोर्स गरौँ न। स्ट्रक्चर इन्जिनियर पढ्छु भन्छ भने उसले स्ट्रक्चर मात्रै पढाउँछ, दुनियाँ किन पढाउनु पर्यो? कम्प्युटर इन्जिनियरिङमा कुनै एउटा अपरेसन सिस्टम सम्बन्धी उसले गफ गर्छ भने त्यही मात्रै पढोस् न, सफ्टवेयरतिर मात्रै जान्छ त्यही मात्रै जाओस्, अरू चिज नपढाउने। एउटा स्पेसलाइजेसन उसले 1 वर्षमा मात्रै गराओस्, त्यो गऱ्यो भने राम्रो हुने हो कि भनेर मैले धेरैजसो विश्वविद्यालयका भाइस चान्सलर लगायत दिनहरूसँग पनि मैले कुरा गरिरहेको छु। यो कति के हुँदो रहेछ भने हेर्नुहोस्, कतिपय राष्ट्रहरूले 16 वर्ष एजुकेसन माग्ने हुनाले त्यो 16 वर्ष बनाउन यस्तो बनी गरिएको भन्ने पनि देखिँदैछ। भनेपछि हाम्रो प्रोडक्ट हाम्रो लागि कि विदेशको लागि? हाम्रो लागि हो नि त। हाम्रो लागि भएको हुनाले स्पेसलाइजेसन गरौँ। उसले वहाँ जान चाह्यो भने त उसले त्यहाँ गएर एक्स्ट्रा कोर्स लिन्छन्, किन यसमा हामीले तनाव लिएको? यो मलाई भित्रदेखि लागेको कुरा। यो गऱ्यो भने विद्यार्थीलाई पनि कम्फोर्टेबल हुन्छ। कतिपय विद्यार्थीको आरोप के छ भने ब्याचलर डिग्रीमा जे पढेको अरे मास्टर्समा लगेर त्यही पढाइदिएका छन्, त्यो अर्थ रहेन भन्ने विद्यार्थीको पनि त्यो आरोप छ। त्यस कारण स्पेसलाइज्ड विषयमा मात्रै पढ्यो भने त्यो राम्रो गर्न सकिन्छ कि जस्तो मलाई एउटा लागेको। उहाँले एउटा मलाई के भन्नुहुन्थ्यो भने झुटो नबोल है बाबु भन्नुहुन्थ्यो, बरु नखा झुटो नबोल, उहाँले त्यो भन्नुहुन्थ्यो। एक दोस्रो उहाँले के भन्नुहुन्थ्यो भने तैँले जसलाई पैसा दिन्छ नि अहिले त्यो पैसा त्यसको हो है भन्नुहुन्थ्यो। तैँले कसैलाई पैसा दिइस् भने त्यो पैसा त्यसको हो, त्यसकारण त्यससँग त्यो पैसा आउँछ भन्ने अपेक्षा नगरेस्, उसैले लिन्छ, दिएछ भने त अचम्म मानेस् भन्नुहुन्थ्यो। उसले युज गर्ने हो त्यो पैसा। अनि अर्को चिज के भन्नुहुन्थ्यो भने विदेश जान हुँदैन, यो देशमा गर्ने हो भने उहाँले धेरै युवालाई भन्नुहुन्थ्यो यही देशमा गर्ने, जे गर्न सकिन्छ यही देशमा गर्ने भने। उहाँ बित्नु अगाडि मलाई के भन्नुहुन्थ्यो भने म तेरो काखमा आएर बित्ने हो भन्नुहुन्थ्यो। 2073 साल असार 25 गते मेरो त्यहाँ भाइको अङ्कलको छोराको बिहे थियो, बिहेमा गएको थिएँ म। अनि बिहेमा गएर हजुरबा बिहेमा जामिनु भनेको होइन, मलाई त रुवा लाग्छ म जान्न, तिमीहरू जाऊ भन्नुभयो। हजुरबा जानु भएन, 82 तिर 84 वर्ष भइसक्नु भएको थियो। अनि बिहेबाट फर्कियो, फर्किसकेपछि म भोलिपल्ट भोज नखाइकन काठमाडौँ आउने काम भयो। हजुरबा म हिँडेँ भने ल जा भन्नुभयो, म हिँडेँ। अनि त्यसको 2 दिनपछि मलाई फोन आयो, असारको 30 गते मलाई फोन आयो हजुरबाको नम्बरमा। हजुरबा कहाँ हो, म क्लासमा थिएँ भने। अर्कै मान्छे बोल्यो, म मुगलिङ छु, हजुरबा आउनु भएको छ, हजुरबालाई लिन आउनुहोस् भन्नु। अनि त्यसपछि त्यही त्यो मान्छेलाई फोन गरेँ, म चाँगुनारायणमा काम गर्छु नेपाल इन्जिनियरिङ कलेजमा। अनि त्यसपछि हजुरबालाई फोन गरेको हामी थानकोट आइयो भन्नुभयो। त्यसपछि म गाडी लिएर बस पार्क गएँ। बस पार्क गएको हजुरबाको सुरुवालमा अलिकति चिसो देखेँ। हजुरबा पिसाब चुहेछ कि क्या हो भने, अँ चुह्यो होला भन्नुभयो। मलाई निरज बम डाक्टर कहाँ लिएर हिँड भन्नुभयो, मलाई रुवा लागेको छ त्यहाँ लिएर हिँड भन्नुभयो। निरज बम डाक्टर छातीको डाक्टर, उहाँले देखाउने। अनि उहाँले उहाँकोमा लिएर गएँ, त्यहीँ बिपी हस्पिटलमा थियो। उहाँ लिएर गइसकेपछि उहाँले के भन्नुभयो, डाक्टरले के भन्नु, म भोलि इन्डिया जान लागेको छु, हजुरबालाई रुवा लागेको छ, हजुरबा के घिउ खानुभयो क्या भने उहाँले फेरि एकदम फ्रेन्डली निरज बम डाक्टर साहब, उहाँले चाहिँ नि होइन खाएको छैन बाबु अहिले अब अलिकति रुवा लागेको छ भन्नुभयो, ल यो खानुहोस् भने मलाई हजुरबालाई चाहिँ घर सिलिन्डर रुवा लाग्यो भने दमको बिमारी, सिलिन्डर मसँग अलरेडी थियो। अनि घर लिएर गएँ। घर लिएर गएपछि हजुरबाले के भन्नुभयो भने म तेरो काखमा बित्छु भनेको थिएँ नि त, म तँसँग तेरो काखमा मर्नको लागि आएको, यही भाषा बोल्नुभयो, नचाहिनेको नगर्नु भन्नु। अनि हजुरबा चाहिँ तास खेल्न, तास भने त्यो हामी दल मारा खेल भन्ने त्यो खेल्न एकदम इन्ट्रेस्ट दिने, उहाँ खुसी हुने। अनि ल बेलुका भयो, भाइ यहीँ पसल गर्थ्यो, भाइलाई ल आइज हजुरबा आउनुभएको छ भने, अनि हजुरबालाई हजुरबा ल आउनु तास खेलौँ भने, होइन तिमीहरू खेल म हेर्छु भने। किन उहाँ एकदम इन्ट्रेस्ट दिने मान्छे, उहाँले जति बेला पनि म मर्न आएको भन्ने। अनि साउन 1 गते भयो, साउन 2 गते घरमा उहाँ गाउँमा खेत धान रोपाइँ थियो, अनि ट्र्याक्टर लगाएँ भन्नुहुन्थ्यो बुवाले। अनि 2 गते म हजुरबालाई औषधि खुवाएँ क्यारे। त्यसपछि निस्किन भनेर म उता चाँगुनारायण काम गर्ने क्या, निस्किन भनेर गाडी ब्याक गर्दै थिएँ, हजुरबाले बाबु भनेर बोलाउनु भयो, किन बोलाउनु भयो भनेर उ गरेन। अनि त्यहाँ सँगै एउटा भाइ थियो, त्यो भाइलाई अङ्कलको छोरो, दाइलाई भन्दै म आजभन्दा म पछि बाँच्दिनँ दाइलाई भन्दै भन्नुभएछ।
अनि बाबु भने बोलाउनु भएको थियो, मैले किन बोलाउनु, गाडी स्टार्ट गर्छ, म गएँ। गइसकेपछि चाङ्गुनान पुगेँ, खाना खाँदै थिएँ, खाना खाएर अब क्लास थियो, ठ्याक्कै तार फोन आयो, त्यति बेला मोबाइल आइसकेको थियो, फोन आयो, हजुरबालाई गाह्रो भयो, तल माथिबाट दुइटै चाहिँ नि ऊ भयो, हजुरबालाई गाह्रो भयो ल तुरुन्तै फल्नु गाडी बोलाएर त्यहाँ बिपी हस्पिटलमा लिएर जाऊ भने। त्यहाँबाट हजुरबा आफै त्यहाँ सिँढीबाट तल झरेर गाडी आउन्जेलसम्म रोक्नु भएछ। बाबु आउँदैछ भनेपछि मलाई बाबु भन्नुहुन्थ्यो, बाबु आउँदैछ भनेर अँ आउँदै हुनुहुन्छ। अनि ल त्यसो भने ल मलाई लिएर जाऊ, बाबुलाई आउँदै गर्छ भन्नुभएछ। अनि 200 मिटर अगाडि गएपछि बाबु कहाँ आइपुग्यो भनेर सोध्नुभएछ, आउँदै हुनुहुन्छ भने। अब अनि म फेरि कस्तो संजोग पऱ्यो भने म जुन बाटो फर्किन लागेको थिएँ त्यहाँ ट्रकले ल्याएर ठुलो माटो ल्याएर राखेको रहेछ। ब्याक गरेँ फेरि। साउनको थियो, हिलो जतालाई हिँड्न नमिल्ने, त मूलपानी बाटो अप्ठ्यारो। अनि त्यहाँबाट अलि यता आइसकेपछि हजुरबाले साटो छोड्नु भएछ, छोड्नुभयो। अनि बिपी लगेँ, बिपी हस्पिटल लगिसकेपछि अनि छोड्नुभन्दा अगाडि बाबु आउँदैन आएन भन्दै हुनुहुन्थ्यो अरे। अनि म आएँ, म आएपछि अलिअलि मान्छे जम्मा भयो क्या। अनि मैले मेरो अङ्कल चाहिँ बुटोल हुनुहुन्थ्यो, बुवा स्याङ्जे हुनुहुन्थ्यो। अनि अब अनि यहाँ भएका दाजुभाइ सबैले बुवालाई र अङ्कललाई बोलाऊ, अब यहीँ नै सतीगति गर्ने भन्ने कुरा चल्यो। बुवालाई अङ्कललाई भने उता उहाँ धान रोपाइँ थियो, धान रोपाइँ रोकेर अनि बुवालाई अङ्कललाई यता आउनुहोस् भने। भनिसकेपछि दिदीहरू फुपूहरूले ए त्यो 84 पूजा गरेको बुवालाई यहाँ कालीगण्डकीमा जलाउने, यहाँ लिएर आइज, कहाँ त्यहाँ जलाउने हो भनेर गाली गर्न थाल्नुभयो। अनि फेरि एम्बुलेन्समा हालेर लिएर गएँ। तर उहाँ बित्नुभन्दा 2-3 महिना अगाडि, 2-3 महिना अगाडि मलाई के भन्नुहुन्थ्यो भने त्यहाँ बाबु यो ठाउँमा कागती खेती राम्रो हुन्छ, यसमा कागती खेती गरेस् है भन्नुहुन्थ्यो। अनि मैले उहाँले भनेअनुसार त्यहाँ कागती खेती पनि गरेँ। अहिले सुन्तला खेती पनि छ। उहाँले आएर हेर्नुहुन्छ, कहिलेकाहीँ माथिबाट हेर्नुहुन्छ, त्यो राम्रो काम गरिस् भन्नुहुन्छ, खुसी लाग्छ। लगानी गरिदिने उहाँले, जसलाई पनि लगानी गरिदिनुहुन्थ्यो, उहाँ लगानी गरिदिने हो। तर के भन्नुहुन्थ्यो भने लगानी गरेपछि उहाँले त्यसलाई उ गरिरहनु, तैँले यो दिन कहिले दिन्छस्, कहिले दिन्छस् भन्नुहुन्थ्यो कि। अनि मैले यसो नभन्नुहोस् न भनेको। अनि के भन्नुभयो उहाँ थाहा छ, त्यो कहिले दिन्छस् भन्यो भने त्यसले ल्याएर दिन्छ, त्यसले कमाउनु खोज्छ, यो जोगाउनु पर्छ भन्ने खोज्छ। तिमी केही नबोल, यसले फेरि माग्न आउँछ, बरु त्यो ल्याएर दिएको फेरि लिएर जाओस्, तर कहिले दिन्छस् भन्नै पर्छ। त्यो मलाई पोजिटिभ लाग्यो कि उहाँले। अनि अब मसँग त माग्नु भएन, जसो अरूहरूलाई दिएको पैसा कहिले दिन्छस् बाबु भन्ने मागिरहनुहुन्थ्यो। त्यो चाहिँ नि उहाँको एउटा पोजिटिभ थियो। म टेस्ट दिँदाखेरि मलाई म्याथमेटिक्समा म फेल भएँ। फेल भएँ भन्दाखेरि त्यति बेला 7वटा कि 8वटा विषय हुन्थ्यो, म्याथमेटिक्समा मेरो जम्मा 28 आयो, 32 आयो पासमा, 28 आयो। अनि अचम्मै भयो, 28 आयो, अब त्यो टप 10 भित्रको बच्चा 28 आयो भनेपछि त अनि गाह्रो भयो। अनि म ट्युसन पढेँ, अनि मेरो एसएलसीमा मेरो 96 आएको थियो, त्यही म्याथमेटिक्समा। त्यो कहिलेकाहीँ त्यो नेग्लिजेन्सले त्यस्तो हुने हो। त म एक्स्ट्रा अर्डिनरी मान्छे होइन। मैले त जस्तो पोखरामा पढ्दाखेरि आइएससी फर्स्ट इयर सेकेन्ड इयरमा गएर स्कलरसिप पाइयो, बिएससीमा स्कलरसिप पाइयो। त्यो स्कलरसिपको त एमाउन्ट त कस्तो हुन्थ्यो भने हेर्नुहोस्, त्यो 1000-1200 कति हुन्थ्यो, त्यो आउँछ भने थाहा थियो, चेक दिन्थ्यो। त्यो चेक आफ्नो हातमा लिन पाइन्थेन, त्यो एकाउन्टमा जाने बेला केटाहरूसँगै सबै पछि पछि जाने, अनि ल ल ल लौनुहोस् भनिदिन्थ्यो, अर्कोले थुत्तो तानिदिन्थ्यो, लिएर गएर चेक भाँजेर अनि सबै बसेर खाजा खाने, यस्ता यस्ता त्यो ती दिनहरू थिए। ती कहिले पनि तिनीहरू जस्तो किर्तिपुर पढ्दाखेरि पनि स्कलरसिप पाइयो होइन, ती सबै चाहिँ नि के हुन्थ्यो भने त्यो साथीभाइलाई रमाइलो गर्ने, थोरै पैसा भए पनि कसैलाई त्यहाँ खाजा खाने भन्ने हुन्थ्यो, त्यसरी गरिन्थ्यो। त्यो चाहिँ नि राम्रै बेला हामी त्यहाँनिर त्यति खर्च गरेर पढिएन। म चाहिँ नि सेटल काठमाडौँमा हुन्छु कि हुन्न भन्नेमा मलाई लाग्थ्यो। र मेरो एक्सपेक्टेसन के थियो भने कसैले एउटा अङ्कलले सोध्नुहुन्थ्यो मलाई, तिमीले के सोचिया छौ, तिमीले के भए हुन्थ्यो, तिमीलाई के चाहिएको छ भन्ने सोद्धाखेरि मैले के भन्थेँ भने मलाई एउटा काठमाडौँमा घर र एउटा मोटरसाइकल भए हुन्छ भन्थेँ। र मैले काठमाडौँमा घर पनि बनाएँ, गाडी पनि किनेँ होइन, कलेजमा यहाँ यति काम गरेको छु। मलाई फाइनेन्सियल सपोर्ट मलाई कसैसँग मैले मागेको पनि छैन कि, जसमा मागेँ उसलाई फिर्ता पनि गरेँ होइन। फाइनेन्सियल सपोर्ट मलाई यो दिनु पऱ्यो भने मैले जस्तो बुवाहरूले बाबु मसँग यति पैसा चाहिँ किन राख्ने, लिएर जाऊ तिमीहरूले खर्च गर भन्नुहुन्छ, मैले चाहिँ राख्नुहोस् त्यो पैसा तपाईँसँग छ भन्ने जेलसम्म तपाईँका छोराहरू तपाईँका बुहारीहरू बुवासँग यति पैसा छ भनेर उनीहरू पछि लागिरहन्छन्। जब तपाईँ नाङ्गै हुनुहुन्छ, नाङ्गै भएपछि तपाईँले यसमा के छ नि भन्न सक्ने वातावरण मैले पनि भन्न सक्छु। त्यसकारण तपाईँसँग राख्नुहोस्, अहिले त मैले सङ्घर्ष गरिरहेको छु, नक्षत्र दिन कुनै गाह्रो पर्दा दिन गरौँला, यो पैसा तपाईँसँग हुनुपर्छ भने बुवा आमा धनी हुनुहुन्छ मेरो, उहाँहरूसँग पैसा मैले लिएको छैन।
उहाँहरूलाई मैले केही दिन नै पर्दैन, तर राति 9 बजे मेरो आमाले बुवाले फोन गरेर खाना खाइस् भन्नुहुन्छ। अझै पनि मान्छे अनुशासित भयो भने मान्छे सफल हुन्छ। ठुलो कुरा अनुशासन हो। उसले समाजलाई के दिने, समाजसँग डराउनु पर्यो, आफ्नो सोसाइटीसँग डराउनु पर्यो। मान्छे अनुशासित भएन भने मान्छे सफलै हुँदैन। म त त्यति एउटा मेरो चाहिँ अनुशासन भने कस्तो भने तपाईँले गर्ने कर्तव्य गरेको हुनु पर्यो कि। भगवान्लाई गएर ढोक गर्नुहोस् म भन्दिनँ, तर बुवा आमा बुढाबुढी भएका बुवा आमालाई माया गर्नुहोस् न, त्यही त नि भगवान्, किन जानु पर्यो। जसले तपाईँसँग डिपेन्डेन्ट छ नि त्यसलाई यो डिपेन्डेन्ट छ थाहा पाएपछि सहयोग गर्नुहोस् न, तपाईँ सफल हुनुभयो, त्यसको आशिक लाग्छ। म के भन्छु भने हेर्नुहोस्, अहिले पनि मैले गाउँमा सबैलाई इन्करेज होस् भनेर 500 बोट सुन्तला लगाएको छु, 70 बोट एभोकाडो लगाएको छु, अब 100 बोट लगाउँदैछु, 200 बोट कागती लगाएको छु र पोहोर साल 500 किलो अदुवा लगाएँ। र अहिले फेरि यो अहिले पानी आएको छैन, अहिले पनि लगभग 400-500 किलो अदुवा र 20,000 बोट डल्ले खुर्सानी, अकबरे खुर्सानी लगाउने प्लान गरेको छु। मैले हिजो भोजपुरबाट 300 ग्राम अकबरे खुर्सानी किनेको छु, को बिउ 18,000 को बिउ किनेको छु। अब मैले अकबरे खुर्सानी 20,000 बोट लगाउँदैछु। त्यो 20,000 बोटमा 15,000 बोट नै इनकेस रह्यो भने, एउटाबाट आधी किलो नै फल्यो भने, 15,000 बोटबाट एउटा आधी किलो फल्यो भने पनि 7,500 किलो फल्यो। 7,500 किलोलाई तपाईँले 85 रुपियाँ किलो बेच्नुभयो भने पनि 8-10 लाख रुपियाँ त पऱ्यो नि त। हेर्नुहोस् त, फालिएको जमिन। म त्यसमा अहिले जान खोजिरहेको छु। त्यसले मलाई यता मेरो जीवनलाई सपोर्ट त नगर्ला, तर मैले खोजेको के हो भने हामी हाम्रो माटोमा केही गर्न सक्छौँ है, गरौँ है। हामी दिनभरि क्यारम बोर्ड खोलेर नबसौँ है। इन्टरटेनमेन्ट एक ठाउँमा छ, पारिवारिक भेला एक ठाउँमा छ, सामाजिक भेला एक ठाउँमा छ, त्यो सबै गरौँ। तर हामीले हाम्रो माटोले दिएको चिजलाई हामीले कसरी अगाडि बढाउने भन्नेमा सबै लागौँ। सबैले जागिरै खानुपर्छ भन्ने छैन, अरूलाई जागिर खुवाउन सक्ने वातावरण बनाउन सकौँ। सकिन्छ अरूलाई सहयोग गरौँ, सकिँदैन अरूलाई कहिल्यै पनि असहयोग अथवा त्यसलाई कुदृष्टिले नहेरौँ भन्छु। सहयोग गरेर अगाडि बढ्छन् बढ्न दिउँ। युथलाई इन्करेज गरौँ, यो देशमा केही गर्न सकिने वातावरण बनाऊँ। सबैले सबै चिज गर्ने होइन कि। अब हामी पहिला एउटा घरमा दुईवटा गोरु पाल्ने, दुईवटा गाई पाल्ने, दुईवटा भैँसी पाल्ने, दुईवटा दुई चारवटा बाख्रा पाल्ने यो चलन थियो भने अब प्रोफेसनल तरिकाले जाउँ। बाख्रा पाल्नेले टन्न बाख्रा 100-200 वटा पालौँ, त्यसको लागि चाहिने चिजहरू ल्याउँ। भैँसी पाल्नेले त्यही गरौँ, गाई पाल्नेले त्यसरी नै गरौँ, कुखुरा पाल्नेले त्यसरी नै गरौँ, फलफुल खेती गर्नेले फलफुल खेती नै गरौँ, होइन, धान खेती गर्ने धान खेती गरौँ, तर एकीकृत गरेर गरौँ। अब त्यसरी गऱ्यो भने र त्यो चिजलाई इन्टरनेसनल्ली बिकाउन सकियो भने हामी कृषि प्रधान देश भएर बाँच्ने यो जीवन जिउने मात्रै होइन कि होल चिजलाई हामी प्रोफेसनल तरिकाले अगाडि गरेर मासिक 50,000देखि 1 लाख रुपियाँ कमाउन सक्ने बन्छौँ। त्यसकारण मैले चाहिँ युथहरू स्पेसल्ली जसले विदेशमा गएर कम कमाइरहनु भएको छ उहाँहरूले एउटा प्रोजेक्ट लिएर आउनुहोस्, स्थानीय निकायसँग समन्वय गर्नुहोस्, अनि म पनि कति ठाउँमा म पनि सहयोग गरौँला, होइन, मिलेर जाउँ। त्यो गऱ्यो भने गर्न सकिन्छ। युथ यहीँ के गर्न सकिन्छ भन्नेमा लाग्नुपर्छ। हामी विदेश गएर विदेशी बनाउनु भन्दा पनि हाम्रो देशमा कसरी अगाडि बढाउने भन्ने कुरामा लागि भने सकिन्छ जस्तो लाग्छ। कतिपय कुराहरू जस्तो मानौँ तपाईँले कुनै चिज उत्पादन गर्नुभयो भने त्यसमा विषादी युज गरेको छैन, रासायनिक मल युज गरेको छैन भने प्रमाणित गर्ने ती शक्तिहरू नेपाल सरकारले उत्पादन गरिदियोस्, जसले प्रमाणित गरे देश विदेशमा तपाईँलाई मार्केट गराउन सकियो भने युथलाई यहीँ केही गर्न सकिन्छ भन्ने वातावरण बनिदियो भने यहीँ केही गर्न सकिन्छ जस्तो लाग्छ। यही देशमा बनाउने यो हेर्नुहोस्, यो देश स्वर्ग जस्तो छ। विभिन्न अन्य देशहरू पनि हेरियो, त्यहाँभन्दा यो देशमा धेरै चिजहरू छन्। हामी त हेर्नुहोस् 2 महिना काम गरियो भने वर्षभरि खान पुग्ने त्यो किसिमको वातावरण छौँ। तर अब यसलाई नै हामी अगाडि युज गर्नुपर्छ र स्पेसल्ली सबै नै मिल्नुपर्छ। अब यो चुनावमा जनताले दिएको अभिमतलाई आत्मसात गरी ग्रहण गरी जुन किसिमको अभिमत दिन्छन् त्यो अभिमतबाट आएका चाहिँ नै हाम्रा लिडरहरूले हामी एक मिलेर देश बनाउने हो भनेर लाग्यो भने यो देश बन्नलाई केही समय लाग्दैन। हेर्नुहोस्, यो सुनको टुक्रा हो, जति बेला पनि यो पर्फेक्ट बन्छ। मैले यहाँ असम्भव चिज केही पनि देखाएको छैन, तर वातावरण त बनाइदिनु पऱ्यो नि त। एउटा कृषकले मेवा खेती गर्छु, 500 बोट मेवा खेती गर्छु भन्यो भने हिसाब गर्नुहोस् त, 500 बोट मेवा खेती गर्छु भने एउटा बोटमा 40 दाना बोट दाना फल्यो भने पनि, 30 दाना फल्यो भने पनि एउटा 2 किलोको भयो भने 30 दानाको 60 किलोको त एउटा बोटमा फल्यो नि त। 60 किलो इन्टु 500 बोट भयो भने 3000 दाना फल्यो। 3000 दानालाई 30 रुपियाँ किलो बेच्यो, 40 रुपियाँ किलो बेच्यो भने पनि त उसले 9 लाख रुपियाँ कमायो नि त। हामी सुरुवातै गरेनौँ कि 500 बोट मेवा खेती गर्नको लागि उसलाई कति जमिन चाहिन्छ? 15 रोपनी। सुरुवात गरेनौँ। त्यसमा सम्भावना छ, सम्भावना छ। यो देश बन्छ, हेर्नुहोस्, हामी बनाउने लाग्नुपर्छ। तर के भने पोजिटिभ थिङ्किङ ल्याउनु पऱ्यो, सबैले इन्करेज गर्नु पऱ्यो। त अमेरिकाको डिबीको भिसा क्यान्सल गरेर बसेका मान्छे हो। 2058 सालमा डिबी परेर नगएको मान्छे हो। त्यसमा पनि हजुरबाकै केस छ कि डिबी परेर सब भोज भतेर गरेर हिँड्ने बेलामा चाहिँ हजुरबाले कि अमेरिका गएर नेपाल फर्किनुहोस्, फर्किस् भने कुनै बेला फर्किस् भने हामी तिनटाको अस्तु यतै हुन्छ, तैँले लगेर उ गरेस्, उहाँ गएर सुनको थालमा खाने त होला नि त, गएर के गर्ने भनेर उहाँले भन्नुभयो। त्यही कुरा मैले वायर स्थापित सरलाई भन्दाखेरि तेरो हजुरबा क्रान्तिकारी रहेछन् भन्नुहुन्थ्यो। उहाँले क्रान्तिकारी रहेछन्, यो देशमा बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने मानसिकताको मान्छे रहेछन् भन्नुहुन्थ्यो। त्यस कारण त्यो चिजमा मैले ओहो मैले गलत गरेँ भन्ने लाग्दैन होइन। तर कहिलेकाहीँ कसैले सबैले आफ्नै चिज आफ्नै कुरो मात्रै हुनुपर्छ, विध्वंस मात्रै गरिरहेको देख्दाखेरि कतै गलत गरियो जस्तो भन्ने फिल हुन्छ। तर म नेगेटिभ नभएको हुनाले, सिधा बोल्ने हुनाले त्यति साह्रै मसँग आइसकेको मान्छेहरू त्यति नेगेटिभली यो कुरा गरेको ठिक हो भनेर नै पठाउँछु। मैले आइसकेको मान्छेलाई यो नेगेटिभ मान्छे होइन, यो पोजिटिभ नै मान्छे हो भनेर पठाउँछु। महावीर पुन अस्ति मन्त्री हुँदाखेरि पनि उहाँले के बोलाउनु भयो, ए अँ यो चिज के हो तिमीले बताइदेऊ त भन्नुभयो। बताइदियो, तैँले यस्तो कुरो पनि जाने रहेछस् है भन्नुभयो। कतिपय चिजहरू यसरी गर्न सकिन्छ दाइ, गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले पछि निस्किने बेलामा पनि यी चिजहरू गर्न दिएनन्, त्यस कारण म निस्केँ भन्नुभयो नि। त्यस कारण यो धेरै चाहिँ नि हाम्रा ब्युरोक्रेट्सहरूले कतिपय चिजहरू एक ठाउँमा गोलमाल बनाएर अप्ठ्यारो बनाइदिएको अवस्था बन्छ। त्यस कारण यो चेन्ज ल्याउनुपर्छ, एउटा सोल्युसन ल्याउनुपर्छ। सायद आउँछ, अब आउँछ, अब गर्नुपर्छ।